नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। भर्खरै रवि लामिछानेको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। इनिसा हत्याका दोषीलाई कारबाहीको माग गर्दै हेटौडामा प्रदर्शन। बालेनको गाउँकी गौरी यादव भन्छिन्, उहाँको विश्वासले राजनीतिमा आएँ। मध्यपूर्व तनावबीच कतार एयरवेजको दोहा काठमाडौँ उडान तालिका तय। काठमाडौँको मेडिकल कलेजमा दुर्लभ मस्तिष्क रोगको उपचार सफल। फेरि भर्खरै जीप र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। जेनजी हत्याराका नेता पक्राउबारे आयो ठुलो खबर। रवि र बालेन शाहको बैठकले रविको पार्टीबाट कुन कुन मन्त्री कुन कुन पदमा हुँदैछन् यसबारे सब जानकारी। र गायक तथा सङ्गीतकार दीपक थापाको उपचारको लागि सहयोगको अपिल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, इनिसा विक हत्या प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै आज पनि हेटौडामा विद्यार्थीले भयङ्कर प्रदर्शन गरेका छन्। आइतबार बिहान हेटौडामा रहेको विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारी अस्मिताको रक्षा गर भन्दै नारा लगाइएको थियो। प्रदर्शनमा हेटौडा क्याम्पसको नेतृत्व अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले गरेको क्याम्पस कमिटी अध्यक्ष नितेश भण्डारीले बताएका छन्। यस्तै प्रदर्शनमा मकवानपुर बहुमुखी क्याम्पस, भुटनदेवी मावि, सिद्धार्थ ल क्याम्पसमा अध्ययनरत करिब 500 विद्यार्थीको सहभागिता थियो। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृतक अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रगत बग्नुका कारण मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। त्यस्तै दर्शकबिन, हरिनगर गाउँपालिका 1मा गैराती सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 25 वर्षीय दीपक दास रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिए। भुटुवाबाट हरिनगरतर्फ गइरहेको प्रदेश 01 02 057 प 4899 नम्बरको मोटरसाइकललाई उखु लिएर आइरहेको स 1 ज 4914 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा स्थानीय 25 वर्षीय दीपक दास र मिथुन दास गम्भीर घाइते भएका थिए। गम्भीर घाइते दीपकको उपचारको क्रममा मृत्यु भएको प्रहरी निरीक्षक ओलीले जानकारी दिए। अर्को घाइते मिथुनको विराटनगरमा उपचार भइरहेको उनले बताएका छन्। घटनाका विषयमा अनुसन्धान भइरहेको छ। ट्र्याक्टर प्रहरीको नियन्त्रणमा रहेको छ भने चालक फरार रहेकाले खोजी भइरहेको छ। त्यस्तै दर्शकबिन, गौरी कुमारी यादवकी आमा उनलाई डाक्टर बनाउन चाहन्थिन्। आमाले देखेको सपना गौरीले पुरा गर्न सकिनन्, तर डाक्टरी पढ्ने नीति निर्माणको तयमा उनी आइपुगेकी छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी 4बाट 30,000 भोट ल्याएर गौरी निर्वाचित भएकी छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनाव उठेकी थिइन्। गौरीले सानैदेखि भारतको सीतागढी बसेर पढिन्। उनको गाउँमा माध्यमिक विद्यालय थिएन। जनकपुर पनि जान सकिन्थ्यो, तर उनीहरूका लागि जनकपुरभन्दा सीमा जोडिएको सीतागढी नै सहज भयो। सीतागढीमै आइएससी पढेर सकेपछि गौरीको बिहेको कुरा चल्यो।
बिहेको कुरा अघि बढाउँदा उनकी आमाको एउटै शर्त थियो, जसले मेरी छोरीलाई डाक्टरी पढाउँछ उसैसँग बिहे गरिदिने। मत्तरीकै अर्को गाउँका शिवजी यादवले यो शर्त पूरा गर्ने बाचा गरे। त्यो बेला शिवजी रुसमा पढिरहेका थिए, उतै व्यवसाय पनि गर्थे। शर्त स्वीकार गरेपछि शिवजीसँग गौरीको बिहे भयो। शर्त अनुसार गौरीले डाक्टरी पढ्न त थालिन्, तर पढाइ पूरा गर्न सकिनन्। घर परिवारको जिम्मेवारीले पढाइ पूरा गर्न अवस्थै भएन, 54 वर्षीय गौरीले भनिन्। आफूले पढ्न नसके पनि मैले बहिनीलाई एमबिबिएस पढाएँ। अहिले गौरीकी कान्छी छोरी पनि एमडी पढ्दैछिन्। आमाले आफ्नो लागि देखेको सपना बहिनी र कान्छी छोरी मार्फत पूरा भइरहेकोमा गौरी खुसी मान्छिन्। आमाको सपना पूरा गर्न नसके पनि गौरी आज यस्तो ठाउँमा आइपुगेकी छन्। उसको सपना कसैले देखेका थिएनन्। उनी स्वयंले पनि यो सपना देखेकी थिएनन्। सांसद बन्ने सपना नदेखे पनि राजनीतिक वातावरण उनको लागि नयाँ भने होइन। उनका ससुरा प्रधान पञ्च थिए। रुसबाट फर्केपछि उनका श्रीमान पनि राजनीतिमा लागेर मधेसवादी दल जनता समाजवादी पार्टी जसपाका नेता भए। श्रीमान जसपाबाटै चुनाव उठेका बेला गौरी पनि भोट माग्न घर दैलो जान्थिन्। त्यसैले राजनीतिक अनुभव हासिल हुनुका साथै राजनीतिमा लाग्ने आकांक्षा जागेको उनी बताउँछिन्। मलाई जसपाबाटै समानुपातिकमा बस भन्ने कुरा आएको थियो, तर खोइ किन हो यो पार्टीमा मलाई रुचि नै लागेन, उनले भनिन्। बरु गृहिणी भएरै बस्न मन लाग्यो। गृहिणी भएर बसे पनि राजनीतिक आकांक्षा हराएन। उनी 54 वर्ष उमेरमा रासोपामा आबद्ध भइन्। रासोपासँग कसरी जोडिनुभयो भन्ने जिज्ञासामा गौरीले भनिन्, बालेन शाह जोडिएपछि पार्टीमा लाग्नु अघि बालेनजीसँग मेरो प्रत्यक्ष देखभेट थिएन, पारिवारिक चिनजान भने थियो। अब बालेनजी रासोपामा जानुभयो, त्यसपछि म पनि गएँ, उनले भनिन्। उहाँको परिवारसँग हाम्रो पहिलोदेखि नै सम्बन्ध छ। उहाँका चारवटा काका हुनुहुन्छ, उहाँहरूसँग पारिवारिक सम्बन्ध छ हाम्रो। हामीले गौरीसँग उनको निर्वाचन क्षेत्रको समस्यादेखि सांसदका रूपमा के कस्ता नीतिमा काम गर्न सोचेकी छन् भन्ने पनि सोधेका थियौँ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट सुनाइका लागि आज पेशी तोकिएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र अनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। महाधिवक्ता सोभिता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिएपछि सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महाधिवक्ता सोभिता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेश मार्फत लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चल्ने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। बाँकी अपडेट अर्को भिडियोमा।